हामी बाइक राइडमा छौँ है, यता बाइक राइडमा दुईटा बाइकमा छौँ आज हामी। यो एउटा निन्जा टु। अहिले चाहिँ पेट्रोल हाल्न लाग्यो। यो दुईटा बाइकमा बाइक राइडमा छौँ। के कस्तो लाग्छ कमेन्ट गर्नु होला है त, भन्दा है। हामी अहिले छ यो माथि डाँडातिर यसो बहिनीको बाइकमा हात सफाइ गर्ने अनि भनेर गाउँको हाम्रो नेपालको जस्तो छ घुमाउरो बाटो, के अरे त्यो बाटोमा हात सफाइ गर्न पर्यो। उकालो ओह्रालो नै छ, टर्निङ धेरै छ, नेपालको जस्तै छ। त्यसमा टर्न हात सफाइ गर्न पर्यो भनेर जाँदैछौँ यतातिर। अहिले यो चाहिँ फ्यामिली मार्ट 7-Eleven भन्ने चाहिँ यहाँ सुपर मार्केट 24 our खोल्ने सुपर मार्केट हो। यहाँ चाहिँ अब केही किनेर लैजाउँ भनेर यता कोही गाडीतिर व्यस्त छन्। कता गयो केटाकेटी? हाम्रा केटाकेटीहरू फेरि यता गाडीतिर छन्, गाडीमा। खै त केटाकेटी, हाँ केटाकेटी खै भने, खै त केटाकेटी भने। यहाँ गाडीमा गाडी लाग्ने मान्छेलाई गाडीमा यात्रा छ यो। यस्तो छ यहाँ सुपर मार्केटमा केही किनौँ भनेर यसो छिरेको। यस्तो छ यहाँको के रोज्न लागेको छ यता छन् हाम्रो के किन्न लाग्यो तिमीहरू? के हो ओइ, ओइ किन चल्या ओइ युसेस? खै यो हाम्रो दुईटा केटाकेटी जहाँ गयो नि चल्या चलेछ, किन चलेको नचल।
हजुर मैले केही खाँदिनँ भनेर खाएर आएछु।
कस्तो छ ड्रिङ्कहरू छ यहाँ सरै, के खाने कस्तो छ ड्रिङ्कहरू। यो पुरा पैसा हुन पर्यो, पैसा भएपछि जापानमा के पाउँदैन, जे पनि पाउँछ।
पैसा कमाउनलाई गाह्रो छ यहाँ, अब यहीँ कमायो यहीँ सकिन्छ। यो जापानको ठाउँ यस्तो रहेछ।
भाइ के खानुहुन्छ?
म त के खाने हो?
पानी ठुलै लगाउनु चाहिँ तर मान्छे पुग्दैन।
त्यही भयो भइहाल्यो है।
मेलन सोडा के
लिनु न एउटा।
मेलन सोडा छैन, मेलन सोडा।
मिल्कमा होइन यो?
अँ, त्यो मिल्कमा हो। दिनु यता। त्यो नि मिठै हुन्छ।
सुपर मार्केटमै हाम्रो यता उफ्रिने। ओइ भित्र नि उफ्रिने हो र यहाँ? सुपर मार्केटमा जहाँ गयो तिमीहरू हल्ला गर्ने, उफ्रिने, डिस्टर्ब गर्ने, पसलमा नि यस्तो हो र बाहिर पो उफ्रिने हो त यहाँ? पसलमा नि हो र यस्तो पारा यस्तो छ हाम्रो केटाहरूको, मान्दैन नि। डन हो नि डन, नेपालमा त डन, जापानमा चाहिँ त डन हो नि हो। जहाँ गयो त्यहीँ। छोरी चाहिँ यता के खाने छोरीले के निकाल्ला? तिमीले के निकालेर ल्यायो त? राख्न लाएको किन त्यो नलाने? ठुलो बोतल रहेछ। ए
मैले त्यो निकालेँ, कोक निकालेँ, अनि एउटा मासु जस्तो केही निकालेँ, एउटा ओनिगिरी निकालेँ।
हो त्यो हो। अरू के निकाले?
ओनिगिरी।
ओनिगिरी भने के हो?
एउटा कालो कालो पेपर जस्तो चिप्टिएको हुन्छ बाहिरबाट, मुनि भित्र भात, भित्र एउटा भात हुन्छ।
त्यो तिमीहरूले पो मैले पो बुझेँ त, यहाँ भिडियो हेर्ने मान्छेले बुझ्दैन नि त। ओनिगिरी भने यो ल ल होइन म देखाएँ।
यस्तोवाला हरियो कि।
यो ओनिगिरी भन्छ यसलाई। यो ओनिगिरी यो भातको डल्ला है। यस्तो यहाँ भातको डल्ला यसरी खान पाउँछ। यो भातको डल्ला हो यो। तर गाह्रो छ, महँगो छ जापानमा चाहिँ भात खान चाहिँ महँगो छ, बाँच्न गाह्रो छ जापानमा भात खाएर। जापानमा बाँच्न सजिलो भनेको अल्कोहल खाएर छ फेरि। ओनिगिरी भन्दो रहेछ, यो भातको डल्ला छ। बच्चाहरू यो खाने अरे, बच्चाहरूले यो लिए है त। हामी यस्तो छ यो सुपर मार्केटको, नपाउने भने केही पनि हुँदैन यो यस्तै। पैसा लाइटर पाउँदैन यहाँ, घरमा पनि छैन के?
उयो।
छ ल भयो भयो, त्यसै भए छोडिदिन्छु छोडिदिन्छु अरे घर। हामी अब सुपर मार्केटबाट निस्किँदै बाहिर यसरी हिँड्दैछौँ। ल।
ए हँसाउनु हो भाउजूले, चलाएकै छैन भयो
उहाँ पछि पछि पो जान्छ भिडियो खिच्दै।
अनि
यहाँबाट गएको मात्रै।
भयो।
अहिले हामी जापानको कुकुरा सिटीको हिरोदायमाता भन्ने डाँडामा आइयो। यो चाहिँ बुकी पाटन जस्तै, नेपालको बुकी पाटन जस्तै पाटन हो।
फेसबुकमा च्यानल युट्युबमा पहिलाको अर्को थियो, यो उसै पासवर्डै उस भएर त्यो उस भयो, अर्को बनाएको इन्द्र बी मल्ल।
यो भ्युज अब के भन्नु, सनसेट भ्यू कस्तो देखिएको छ कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला, लाइक गर्नुहोला, मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला भन्न चाहेँ। यो हामी अहिले के अरे हिरोदायमाता पाटनमा आइपुग्यौँ।
फेसबुक नि त्यही नै हो, इन्द्र बी मल्ल नै। च्यानल पनि त्यही छ के अरे, अब त्यो अब धेरै गाह्रो हुँदो रहेछ।
अब यतातिर हाम्रो चिसो चिसो खाने कार्यक्रम सुरु हुँदैछ। यता हाम्रो बच्चाहरूले यो हो भ्युज, सनसेटको भ्युज कस्तो लाग्छ कमेन्ट गर्नुहोला। युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्न चाहे। कसले कहाँ कहाँदेखि हेर्नुहुन्छ कमेन्ट पनि गर्नुहोला है। यतातिर चिसो चिसो खाँदैछन् हाम्रो बच्चाहरू, सबै साथीभाइहरू छौँ हामी यतातिर।
कोक भ्याएको तिमीहरूले? कोक भ्यायो?
कसैले जुस कसैले के खाँदैछन्। अब एकछिनपछि हामी अब यताको चिसो खान सकिसकेपछि अब घरतिर फर्किने क्रममा यो घर फर्कँदै हो हामी। अब घर फर्कँदैछौँ, बाटोमा छौँ। के कस्तो लाग्छ सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला मेरो युट्युब च्यानललाई, लाइक कमेन्ट पनि गर्न नभुल्नुहोला भन्न चाहेँ।
तिमीहरू जेलस नभऊ, इन्सपायर भऊ, बरु दिदी जस्तै बाइक साइक सिकेर बाइक साइक किन चलाऊ, आफ्नो रहर पुरा गर के, अरूको रिस नगर है त। यति त हालिदिने हो क्या अहिले। यिनले फेरि मेरो बुढो बाउ लाग्यो भन्छु नि।
यस्तै गरेको क्या दाजुलाई।
ल दाइको फोन।
तिनीहरू निस्किएन नि त।
यस्तो भएको चाहिँ मलाई ओह्रालोमा किन डर लाग्यो? स्कुटरमा त यो यो पोल हुन्छ
अँ
कसरी हुन्छ भनेर कन्फ्युज भएको थिएँ। तर खुट्टाको मात्र ब्रेक लागेपछि मजाले हुँदो रहेछ क्या।
अलि ब्यालेन्स मिल्दैन कि यो फेरि झ्याप